सामाजिक सुरक्षा कार्यक्रम सकारात्मक भए पनि प्रचार प्रसार भड्किलो भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको खुलेरै आलोचना गरेको छ। नयाँ युगको सुरुवात भन्दै सहरका पोलपोलमा टाँसिएको प्रधानमन्त्री केपी ओलीको तस्बिरलाई कंग्रेसले चौतारीमा राजा भेटिएको शैली भएको टिप्पणी गरेको छ। कंग्रेस नेतृत्वको सरकार भएका बेला ऐन पारित भएकाले कम्युनिस्ट सरकारको मात्रै अभियान हुन नसक्ने कंग्रेसको दावी छ।
तर यो जारी गर्दै गर्दाखेरि सरकारले जुन शैली प्रस्तुत गर्यो त्यो चाहिँ अनावश्यक थियो। एउटा गरिब राष्ट्रमा एउटा महत्त्वपूर्ण कार्य आउँदै गर्दा त्यो कार्यको सफलताको लागि पोल पोलमा तस्बिर टाँगिने तामझाम भन्दा व्यवस्थापकीय कुशलताका साथ जानुपर्छ भन्ने कुराको सन्दर्भमा सरकारले हेक्का राखेको देखिएन। हामीले त्यसमा विमति राख्यौँ र बैठकले त्यसबारेमा आफ्नो ध्यान आकृष्ट भएको र सरकारले यो गरेको शैलीले स्वयं आफैले आफ्नो नेतृत्वमा आफ्नै कार्यक्रम लिएर आएर कार्यान्वयन गरेको जस्तो भ्रम सर्ने प्रयत्न गरियो भनेर पनि हामीले विमति राखेका छौँ।
श्रमिकको तस्बिर राखिनुपर्ने स्थानमा प्रधानमन्त्रीको तस्बिर राखिएपछि नयाँ युग होइन पुराना युगका राजाहरूको सम्झना दिलाएको कंग्रेसको भनाइ छ। बिहिबारबाट चलेको कंग्रेस केन्द्रीय समिति बैठकले पनि सरकारको भड्किलो प्रचारबारे छलफल गरेको छ।
त्यसकारण यो नयाँ युग भन्दै गर्दा जुन शैली आडम्बर, जुन भड्किलो शैली, तस्बिर जताततै टाङ्ने शैली प्रस्तुत भयो, एउटा श्रमिकको तस्बिर त्यहाँ टाँसिएन कहीँ, तर प्रधानमन्त्रीको तस्बिर टाँसियो। चौतारीमा राजा भेटिए भन्ने जस्तो यसले नयाँ युगको होइन पुरानो युगको सम्झना गराए जस्तो हामीले महसुस गऱ्यौँ। धार्मिक आस्थासँग निकटता राख्ने एउटा संस्थाको, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्यक्रममा सरकार स्वयं आयोजक सहआयोजक जस्तो बस्ने, सरकारको साधन र स्रोतको प्रयोग हुने र तिनको भावनामा चोट पर्न सक्छ भन्ने कुरा सरकारले हेक्का नराखेको विषयलाई पनि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले गम्भीरतापूर्वक लियो।
एसिया प्यासिफिक समिटमा नेपाल सरकार नै सहआयोजक बसेर धर्मनिरपेक्ष संविधान विपरीत काम गरेको कंग्रेसको निष्कर्ष छ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, सानेपा, ललितपुर।